चुनावी चटारोमा ओझेलमा पर्यो नेपाली सिनेमा। संघीय संसदको निर्वाचन फागुन 21 गते हुने तय भएसँगै यसको छाया नेपाली चलचित्र क्षेत्रमा गहिरिँदै गएको छ। देशभर चुनावी माहौल तातिएको छ। घाम, धुलो र दौडधुप बीचको उम्मेद्वार घरदैलोमा छन्। सर्वसाधारण राजनीतिक बहस र निर्णयको चापमा छन्। यही चटारोले मानिसको दैनिकी मात्र होइन, मनको प्राथमिकता पनि बदलिएको छ। सामाजिक सञ्जालमा मनोरञ्जनको रङ फिक्का हुँदै गएको छ। फेसबुक र इन्स्टाग्राममा राजनीतिक सामग्रीले भरिएका छन्। जता हेरे पनि झापा 5 र बालेन केन्द्रित पोस्ट, भिडियो र बहसले ठाउँ ओगटेका छन्। यस भिडमा नेपाली फिल्म, गीत र सिर्जनाहरूको आवाज बिस्तारै दबिँदै गएको छ। यसको असर सिधै सिनेमा हल र बक्स अफिसमा समेत देखिएको छ। हलमा फिल्महरू लागिरहेका छन्, तर कुर्सीहरू खाली छन्। चुनावी माहौलकै कारण चलचित्र गोबर गणेश अपेक्षित व्यापार गर्न सकेन। त्यससँगै रिलिज भएका मिरमिरे र भाइरल गोर्खे केही दिनबाटै हलबाट हराएझै बने। माघ 10 गतेदेखि प्रदर्शनमा आएको परिवर्तनले पनि दर्शकको मन जित्न सकेको छैन। निर्माता, वितरक र हल सञ्चालकहरूको पीडा एउटै छ, दर्शक हलसम्म पुग्नै सकिरहेका छैनन्। सृजनामा लगानी, कलाकारको मेहनत र सपनाहरू चुनावी चर्को आवाजभित्र हराइरहेका छन्। जनता भोट हाल्ने निर्णय, चुनावी कार्यक्रममा सहभागी हुने तयारी र राजनीतिक भविष्यको हिसाब किताबमा छन्। यस्तो समयमा चलचित्रले भावनात्मक स्पर्श दिन खोजे पनि ध्यान तान्न कठिन बनेको छ। नेपाली चलचित्र उद्योग पुनः गति लिन अब चुनाव सकिनुपर्ने यथार्थमा पुगेको छ। आशा यति मात्र हो कि निर्वाचनपछि हलहरू फेरि भरिउन्, पर्दामा कथा बाँचोस् र सिर्जनाले फेरि दर्शकको मन छुने अवसर पाओस्।